आइन्छ। आज नास्ता चिउरा मासु पकाउँदैछु मैले बाहिर चुलोमा। एउटा ठुल्ठुला टुक्रा यो मासु प्याज छोरा नि
रातो हुने गरी पकाउनु पर्छ मासु त।
भइहाल्छ रातो।
मासु रातो हुने गरी पाकिसकेको छ। अब यसमा मसलाहरू राख्ने, अलिकति चाहिँ यसको सुप बनाएर चाहिँ आज चिउरासँग खाने हो हामी। मसला राखिसकेको छ हामीले, काँचो सुकेको खुर्सानी, जिरा, धनियाँ, यसमा ल्वाङ सुपमेल पनि छ, अलिकति मरिच पनि छ। पाकिसक्यो, पाकिसक्यो, गजब भइरहेछ।
आज मलाई अलिक भात पकाइदियो।
अब यसलाई एकछिन राम्रोसँग पाक्न दिउँ, त्यसपछि फेरि अलिकति पानी थपेर यसलाई फाइनली गर्नुपर्छ। चिउरासँग खानालाई यो ठिक्कै हुन्छ क्या। चिउरा त भिज्नु पर्यो के अरे। फाइनली हाम्रो मासु पाकिसकेको छ। अब हामी चिउरा बनाउनेछौँ। हाम्रो मासु पाकेर फाइनल भइसक्यो। चिउरा राम्रोसँग चाहिँ यसलाई पकाउने, भुट्ने, अनि मासुसँग मजा हुन्छ। चिउरा पनि हाम्रो पाकिसक्यो अलिअलि।
किन गर्दैछ त?
खराउ गर्छु।
साथीले खुवाउँछ।
मिठो छ?
एकदम मिठो।
म नि खान्छु। भात पर्छ। मलाई मासु पकाइदियो।